गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले देशमा राजनीतिक उथलपुथल ल्याइदियो। जननिर्वाचित संसदले चुनेका केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो र अहिले चुनाव गराउने म्यान्डेटसहित पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। सरकार गठन भएको पनि एक महिना पुरा भएको छ। यो बीचमा सरकारले विशेष गरेर निर्वाचन केन्द्रित गतिविधि अगाडि बढाएको छ। अर्कोतर्फ प्राय सबै दलहरू यो बेला आन्तरिक छलफलमा छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कार्यकारी पद त्याग गर्नुभएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले अध्यक्ष छाडेर महाधिवेशन गराउने उद्देश्यसहित संयोजक बन्नुभएको छ। नेकपा एमाले भने छलफलमा छ, तर अध्यक्ष केपी शर्मा ओली तत्काल पद छाड्ने मनस्थितिमा देखिनुहुन्न। केन्द्रीय कमिटिको बैठक आज सुरु भएको छ। जेनजी आन्दोलनपछि एमालेको अबको बाटो के हुनुपर्छ? पार्टी कुन दिशामा अघि बढ्दैछ? वर्तमान सरकारप्रति पार्टीको धारणा के हो? फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने कि नहुने? आउनुहोस्, आजको कार्यक्रममा यिनै प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव योगेश भट्टराई। स्वागत छ योगेश भट्टराईज्यू।
हस्,
बैठकका एजेन्डा चाहिँ के हुन्?
बैठक हुनुभन्दा पहिले हामीले 2-3 दिन अगाडि पार्टी सचिवालयको बैठक गरेका थियौँ। त्यो सचिवालयको बैठकमा हामीले व्यापक रूपमा अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम, विकासक्रमका बारेमा छलफल गऱ्यौँ। अब त्यस क्रममा अब केन्द्रीय कमिटीको बैठकमा ती सचिवालयको बैठकमा आएका सुझावलाई समेत राखेर अध्यक्ष कमरेडले 6 पेज 6 पृष्ठको 15वटा पोइन्टमा प्रतिवेदन पेश गर्नुभएको छ। बैठकको मुख्य एजेन्डै त्यही प्रतिवेदन हो। त्यो प्रतिवेदनभित्र 23 गतेको घटनाको सन्दर्भमा पनि उल्लेख गरेको छ, 24 गते किन त्यस्तो भयो भन्ने कुरा पनि उल्लेख गरेको छ, यो सरकारलाई हेर्ने दृष्टिकोण के हुने हो नेकपा एमालेको भन्ने पनि उल्लेख गरेको छ, प्रतिनिधि सभा विघटन सम्बन्धमा पनि उल्लेख भएको छ, अब पार्टी कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा पनि कुराकानीहरू उल्लेख भएका छन्। त्यसैले अहिलेको पछिल्लो विकसित राजनीतिक घटनाक्रमको समग्रता नै पार्टीको बैठकको एजेन्डा हो र त्यसलाई नै आधार बनाएर हामी छलफल गर्दैछौँ।
तर अब यहाँहरूले एउटा पार्टीको खालि एजेन्डाहरूमा चाहिँ त एउटा हिसाबले अध्यक्षज्यूले ल्याउनु भयो, तर यहाँहरूले चाहिँ अब केपी शर्मा ओलीले नेतृत्व छोड्नुपर्छ भन्ने खालको यहाँहरूको मनस्थिति देखिन्छ, कुराकानीहरू त्यो छन्, तर उहाँ सजिलै अध्यक्ष पद छाड्ने स्थितिमा हुनुहुन्न। तपाईँहरूले दबाब पनि बढाइराख्नु भएको छ, यो सम्भव छ त?
यो निकै जटिल कुरा हो। अब हाम्रो पार्टीको नेतृत्व चयन निर्वाचन हुने आफ्नै खालको एउटा प्रक्रियाहरू छन्। हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन भएको अब आउने मङ्सिरमा 4 वर्ष हुन्छ। हाम्रो नियमित महाधिवेशन अर्को मङ्सिरमा गर्नुपर्ने हो। तर यो पछिल्लो राजनीतिक घटनाक्रम पछाडि अब हामी मङ्सिरको अन्तिम हप्तामा अध्यक्ष कमरेडको प्रस्ताव अनुसार 27, 28, 29 गते मङ्सिरको पोखरामा राष्ट्रिय महाधिवेशन आयोजना गर्दैछौँ। यो 23-24 गतेको घटना र त्यसपछि उत्पन्न परिस्थितिमा आम मिडिया क्षेत्रबाट, आम नागरिक समाजबाट, आम जनसमुदायबाट पार्टीका, खास गरी प्रमुख पार्टीका प्रमुख नेताहरूले पद त्याग गर्नुपर्छ भन्ने एउटा अवधारणा आइ नै राखेको छ र त्यसको प्रभाव पार्टीभित्र पनि छ, नभएको होइन। अब हामी महाधिवेशनको घोषणा पनि गरिसकेको सन्दर्भमा महाधिवेशनबाटै नेतृत्व पुनर्नवीकृत हुने हो कि हाम्रो अध्यक्ष, अथवा उहाँले हस्तान्तरण गर्नुहुन्छ कि, अथवा महाधिवेशनमा त जो पनि उठ्न पाइहाल्यो होइन, कन्टेस्ट गर्न पायो, अर्को कोही अध्यक्ष भएर आउँछ कि प्रतिस्पर्धाबाट, त्यो कुरा अहिले भन्न सकिँदैन। अब विकल्पहरू धेरै खालका हुन्छन्, किनभने अहिलेको परिस्थितिमा अब मूल नेतृत्वमाथि थुप्रै प्रश्न उठिरहेको सन्दर्भमा मूल नेतृत्वले त्यसको नैतिक जिम्मा लिँदै पदत्याग गर्ने चलन पनि विभिन्न ठाउँमा छ, देश विदेशमै छ, विभिन्न ठाउँमा छ। अब हाम्रा नेताहरूले त्यो खालको अनुसरण गर्नुहुन्छ कि गर्नुहुन्न त्यो उहाँहरूको विवेकको कुरा हो। तर महाधिवेशनबाट नेतृत्व हस्तान्तरण होस् भन्ने अपेक्षा हाम्रो छ। अध्यक्षलाई पनि हामीले सचिवालयको बैठकमा सविस्तार त्यो कुरा भनेका छौँ।
हाम्रो केपी ओली एउटा असाध्यै परिपक्व नेता पनि हुनुहुन्छ, देश विदेश बुझेको, अन्तर्राष्ट्रिय स्तरमा समेत एउटा व्यक्तित्व निर्माण गरेको नेता हुनुहुन्छ र धेरै कुराको जानकार पनि हुन्छ। र त्यसो भएको हुनाले उहाँले आफ्नो बाल्यकाल, मैले भन्ने गर्छु कि केपी ओलीको बाल्यकाल एउटा सामान्य परिवारमा बित्यो, अब जवानी चाहिँ जेलमा बित्यो र जेलबाट उहाँ 45 सालमा छुटेर आउनुभयो, 14 वर्ष जेल बसेर। त्यसपछि लगातार पार्टीको फुल टाइम काम गरिरहनु भएको छ, विभिन्न पार्टीभित्रका उतार चढावमा भाग लिँदै आउनु भएको छ, पार्टीभित्र कहिलेकाहीँ फरक मत बोकेर सङ्घर्ष पनि गर्नुभयो, त्यस आधारमा उहाँ पार्टीको अध्यक्षमा निर्वाचित भएर पनि आउनुभएको छ। विभिन्न पटक गएर करिब 6 वर्ष प्रधानमन्त्री पदको जिम्मेवारी पनि सम्हाल्नु भएको छ, पार्टी अध्यक्ष उहाँले 2 पटक भइसक्नु भएको छ। यी सबै कुराले केपी ओलीको एउटा नेतृत्वको उचाइ प्राप्त गरेको छ, हैन। अब उहाँहरू जस्तो उचाइ प्राप्त गरेको मान्छेले को अनुभव र ज्ञानबाट हामी लाभान्वित हुने हो। तर परिस्थिति फेरि के छ भने उहाँमाथि दबाब पनि छ, हैन। पार्टीभित्रको दबाब, पार्टी बाहिरको दबाब, समाजको दबाब, घटनाक्रमको दबाब। अब यो दबाबको परिस्थितिमा उहाँले कसरी आफूलाई प्रेजेन्ट गर्नुहुन्छ त्यो चाहिँ अब पछि हेर्नु पर्ला। अब हामीले विधान महाधिवेशन भदौ 22 गते गोदावरीबाट सम्पन्न गरेर आएको 24 घन्टा नबित्दै यति ठुला घटना घट्यो। त्यसको मतलब के हो भने 22 गते हामीले जे एउटा सोचाइ बनाएका थियौँ नि त्यो ठाउँमा हामी छैनौँ। अब 22 गते त हामी एकदमै 11औं महाधिवेशनमा पनि केपी ओलीलाई अध्यक्ष बनाउने, पार्टीको सङ्गठन सुदृढीकरण गर्ने, त्यसपछि चुनावमा जाने 84मा, अनि बहुमत ल्याउने, यो सरकार अर्को एक वर्षसम्म मजाले चलाउने, त्यसपछि काङ्ग्रेसलाई हस्तान्तरण गर्ने, यो प्लान थियो नि त हाम्रो, होइन। यो प्लानमा त अब घटनाक्रमले त हाम्रा योजनाहरू त अवरुद्ध भए, होइन।
परिवर्तित भए।
बाटो त हामीले अर्को लिनु पर्यो अब, होइन। परिस्थिति हिजोको छैन, सरकारमा थियौँ, आज सडकमा आइपुगिया छ, संसद थियो, संसद छैन। एक किसिमले भन्ने हो भने म यसलाई के भन्छु भने नेपालको एउटा लोकतान्त्रिक राज्य प्रणालीको रक्त सञ्चारमाथि नै आक्रमण भयो। त्यस हिसाबले भन्ने हो भने रक्त सञ्चार प्रणाली नै अवरुद्ध हुने ढङ्गले धक्कामक्का भयो भनौँ न। त्यसो भएको हुनाले अब हामीले त्यो विधान महाधिवेशनमा जाँदा नेतृत्वमा केपी ओलीको फेरि निरन्तरताको निम्ति 70 वर्षको उमेर हद हटायौँ, 2 कार्यकाल भन्ने त्यो कन्डिसन पनि हटाएका हौँ, त्यो विशेष गरी उहाँकै लागि हटाएका हौँ, होइन। अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ उहाँले भन्ने कुरा उठिरहेको सन्दर्भमा त्यसलाई सहज गर्नको लागि यो 2 कार्यकालको प्रणालीलाई फेरि पुनर्स्थापित गर्ने हो कि नेकपा एमालेमा, यो पनि बहस हुनु आवश्यक छ। अब हामी बल्ल महाधिवेशनको
भनेपछि 22 गते हामी जुन बिन्दुमा थियौँ अब फेरि त्यो पुनर्विचार गर्नु पर्यो भन्नेमा।
गर्नुपर्ने जस्तो लाग्छ मलाई, होइन। अब हाम्रो केन्द्रीय कमिटी भर्खर आजदेखि सुरु भएको छ र महाधिवेशन ओपन भएपछि हामी यस्ता कुरामा छलफल गर्छौँ, होइन, खुला खुलस्त छलफल गर्छौँ, नेतृत्वको बारेमा पनि छलफल गर्छौँ। त्यसो भएको हुनाले अब सबै परिस्थितिको दबाबले नेतृत्व हस्तान्तरणको ठाउँमा चाहिँ पुगिरहेको छ, होइन। अब त्यसलाई कसरी सहज ढङ्गले, स्वाभाविक ढङ्गले पार्टीको एकता, फेरि यस्तो बेलामा पार्टीहरू छिन्न भिन्न हुने खतरा हुन्छ, यस्तो एउटा तरल अवस्था छ, होइन, छिन्न भिन्न हुने खतरा हुन्छ। त्यसो हुनाले पार्टी चाहिँ पार्टीको एकतालाई पनि बलियो बनाउँदै कायम राख्दै नेतृत्वको सवाललाई उचित ढङ्गले निरूपण गर्नुपर्ने ठाउँमा नेकपा एमाले आइपुगेको छ।
जस्तो 24 घन्टा पछाडि त्यत्रो ठुलो घटना हुँदैछ भन्ने कुराको कुनै हेक्का पनि रहेनछ र कुनै योजना गर्न सक्ने अवस्थामा पनि पुगेन नि त।
होइन, आज अब अध्यक्षले बैठकमा प्रस्तुत गर्नुभएको प्रतिवेदन र उहाँले मौखिक रूपमा पनि भनेका कुराहरू सुन्दाखेरि यस्ता कुराहरू 24 घन्टा अगाडि होइन कि 5-6 महिना अगाडिदेखि नै नेपालमा कुनै न कुनै विप्लव खालको स्थिति आउन सक्छ है सडकमा भन्ने कुराको पूर्व अनुमान, पूर्व सूचनाहरू थिए, नभएका होइनन्।
त्यतिखेर हाम्रो दलमा पनि कुरा भयो, त्यहाँ मिटिङमा आएको अलिकति
होइन, उहाँले नै त्यो आज भनिरहनु भएको छ कि यस्तो कुराहरू थिए। हाम्रो चाहिँ यो गुप्तचर संस्थाहरू के भन्छ त्यसलाई, हाम्रो राष्ट्रिय अनुसन्धान विभाग, प्रहरी, आर्मी, होइन, उनीहरूले काहीँ न काहीँ सङ्केत गरेका थिए।
सेना
तर यो तहको भोलममा निस्केला भन्ने कुराको अनुमान उनीहरूले पनि गरेका थिएनन् र प्रधानमन्त्रीले पनि त्यसको पूर्व अनुमान गर्नुभएको थिएन। केही न केही होला भन्ने चाहिँ थियो, तर यो तहको अझै कतिपयले त नोभेम्बरतिर होला होइन, यो त अब सेप्टेम्बरमै भयो, नोभेम्बरतिर दसैँ तिहार छठ मनाएर चाहिँ कुनै न कुनै घटना यहाँ हुनसक्छ है। किनभने जमिन मुनि त्यो चलिरहेको थियो नि त, जमिन मुनिको मोमेन्टम त्यो गति चाहिँ भइ नै रहेको थियो, त्यो काहीँ न काहीँ विस्फोटन हुनसक्छ भन्ने कुरा थियो। अब त्यही बेला हाम्रो चाहिँ एउटा मिस्टेक के भयो भने सोसल मिडिया हामीले बन्द गऱ्यौँ होइन।
त्यसलाई चाहिँ मिस्टेक मानियो,
मिस्टेकै हो त्यो, मिस्टेकै हो होइन। सोसल मिडिया ठ्याक्कै त्यो त भन्नुभएको छैन, रेगुलेसन गर्नुपर्ने थियो, रेगुलेसन हामीले गर्न खोजेको हो भन्नुभएको छ।
उहाँले पनि मिस्टेक हो भन्नुभयो। हो
रेगुलेसन गर्दा पनि मेरो चाहिँ त्यो बेला पनि मैले सञ्चार मन्त्रीलाई पटक पटक भनेको थिएँ कि संसदमा कानुन छ, कानुन बन्ने प्रक्रियामा छ, विधेयक छ, यो कानुन बनाउने काम पहिले गरौँ न। कुनै पनि कुरालाई रेगुलेसन गर्दा पहिला त्यसलाई कानुन बनाऊँ, कानुन बनाएर गरौँ, अलिकति टाइम लिउँ न भन्ने मेरो धारणा चाहिँ सञ्चार मन्त्रीलाई राखी नै राखेको थिएँ। तर के कारणले हो अलिक हतार हतार त्यो काममा अगाडि बढ्नुभयो। अनि एउटा मात्रै होइन कि 26वटा, त्यसमा पनि सबैभन्दा धेरै नेपालीहरू इङ्गेज भएको भने त फेसबुक छ, मेसेन्जरहरू छ होइन, एक्स छ, 26-26वटा सोसल मिडिया बन्द हुँदा तपाईँ हाम्रै लाइफ एक किसिमले भन्ने हो भने गडबड भयो नि, त्यसले ठुलो प्रभाव पार्यो।
फेसबुक।
त्यो सोसल मिडिया बन्द हुने कुरा चाहिँ त्यो एकदमै हुन्छ नि, खरबारीमा एउटा सलाई फालिदियो भने डढेलो लाग्छ नि, त्यो ढङ्गले प्रकट भयो क्या। त्यसो भएको हुनाले हाम्रो सूचना हुँदाहुँदै पनि, कतिपय सूचना हुँदाहुँदै पनि होसियारी पुगेन। अब जस्तो भनौँ न, हाम्रो त्यो दिन हेलच्याक्रै भयो कि अथवा हाम्रो सुरक्षा अङ्गले त्यसलाई अलिकति कम इस्टिमेट गर्यो कि सुरक्षाका प्रारम्भिक उपाय नै अवलम्बन गरेन के। ब्यारिकेडहरू, शिक्षक आन्दोलन हुँदा 10वटा ब्यारिकेड राख्ने, अरू के आन्दोलन कर्मचारी आन्दोलन हुँदा 10वटा ब्यारिकेड राख्ने, जबकि शिक्षक कर्मचारी भनेको रिलेटिभली भलाद्मी आन्दोलन हुन्छ होइन। अब युवाहरूको सडकमा आइरहेका छन् भन्दाखेरि चाहिँ त्यहाँ ब्यारिकेडै छैन होइन।
तर सरकारले नै
अब सिधै पार्लियामेन्टमा सहज ढङ्गले गएको छ, पुलिसहरूको सङ्ख्या नै असाध्यै न्यून छ। अनि अरू उपाय हुन्छन् नि, अब त्योभन्दा पहिले अपनाउनु पर्ने उपायहरू नै अवलम्बन भएनन्, अथवा त्यो आन्दोलनकारी र सुरक्षा निकाय अथवा सरकारको बिचमा राम्रो कम्युनिकेसन पनि नभएको जस्तो देखिन्छ होइन। यो दुर्भाग्यपूर्ण स्थितिले गर्दा संसद भवनमा पुग्यो। संसद भवनमा पुगेपछि अब सुरक्षाले गोली चलायो, त्यत्र मान्छेको हत्या भयो, असाध्यै दुःखद घटना हो नि। यसलाई पूर्व अनुमान राम्रोसित गर्नु नसक्नु त्यो बेलाको सरकारको गम्भीर कमजोरी नै हो भन्छु मैले चाहिँ।
तर अब मैले कतिपय सुरक्षा निकायका मान्छेहरूसँग कुरा गर्दा चाहिँ सरकारलाई हामीले सबै सूचनाहरू दिएका थियौँ, उहाँहरूको तर्फबाट नै तयारी भएन भन्ने त्यो खालको धारणा पनि आएको छ।
होला उहाँ पक्कै पनि उहाँहरूको केही होला होइन, त्यहाँ समन्वय नभएको त प्रष्ट देखिन्छ होइन। खास गरिकन पोलिटिकल गभर्मेन्टको पोलिटिकल लिडर र सुरक्षा अङ्गको बिचमा राम्रो समन्वय नभएको प्रष्ट देखिन्छ। किन भन्नुहुन्छ भने त्यति संवेदनशील घटना भएको दिन गृहमन्त्री चाहिँ संसदीय समितिको बैठकमा हुनुहुन्थ्यो त्यो बेला होइन। संसदीय समितिको बैठकमा जानु अर्जेन्सी पनि थियो, बिलहरू थिए, प्रहरीको बिल थियो, सशस्त्रको बिल थियो, त्यसमा छलफल भइरहेको थियो, जानु पनि पर्ने थियो। तर पूर्व अनुमान भएको भए सायद उहाँ त्यहाँ जानुहुन्थेन होला, उहाँले चाहिँ सुरक्षासँगै बसेर त्यो कमान्ड सम्हाल्नु पर्ने ठाउँमै बस्नुहुन्थ्यो होला होइन। यसो गरौँ, यसो नगरौँ, भिडलाई यसरी चाहिँ तितर बितर गरौँ, भिडलाई यसरी यहाँ छेकौँ भन्ने केही न केही हाम्रो गृहमन्त्री एउटा म्याच्योर्ड पनि हुनुहुन्थ्यो नि, त्यो एउटा कानुनको विद्यार्थी पनि हिसाबले म्याच्योर्ड पनि हुनुहुन्थ्यो, शालीन पनि हुनुहुन्थ्यो। उहाँले यो ढङ्गले घटना घटाउने उहाँको पक्कै पनि उद्देश्य होइन, त्यो म त्यसमा विश्वासै गर्दिनँ, मान्दै मान्दिनँ, चाहे प्रधानमन्त्रीको होस् चाहे गृहमन्त्रीको होस्, उहाँहरू यो तहसम्म पुगोस् भन्ने कुरामा कसरी सोच्न सक्छ एउटा मन्त्री प्रधानमन्त्री, सोच्दै सक्दैन। तर अप्रत्याशित ढङ्गले त्यहाँ पुग्यो। त्यसपछि स्थिति चाहिँ कसैले सोचेको भन्दा अन्त गयो।
अलिकति यो फेरि नेतृत्व हस्तान्तरणकै विषयमा थोरै कुरा गरौँ। काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले अब कार्यकारी पद छोड्ने भनिसक्नु भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि अध्यक्ष छोडेर अहिले संयोजक हुनुभएको छ महाधिवेशन गराउने भनेर। बाबुराम भट्टराईले पनि नेतृत्व छोडेर अब महाधिवेशनपछि युवाहरूलाई नै नेतृत्व सुम्पिने भन्नुभएको छ। तर यहाँहरूको अध्यक्षले चाहिँ किन पद छाड्न नमान्नु भएको के हो? उहाँले यो भएन भने यो पार्टी चल्नै सक्दैन भन्ने उहाँलाई लाग्यो हो कि यहाँहरूप्रतिको अविश्वास हो कि?
अनि एउटा अब शेरबहादुर दाईको र हाम्रो अध्यक्षको सन्दर्भमा केही भिन्नता छ होइन। शेरबहादुर दाई अलिक पाएको पनि, अलि अस्वस्थको अवस्था पनि, र त्यसको तुलनामा केपी ओली तन्दुरुस्त, अलिक डाइनामिक पनि होइन, परिस्थितिलाई छिटो आङ्कलन पनि गर्न सक्ने र अहिले पनि दैनिक काम गरेको अवस्था छ होइन। उहाँलाई चाहिँ नेतृत्व छोड भन्ने दबाब मूलत त्यो घटनाको एउटा नैतिक जिम्मेवारी लिँदै छोड भने त हो नि, नत्र भने त केपी ओलीलाई त हामीले 11औं महाधिवेशनमा पनि अध्यक्ष बनाउनै एउटा मनोवैज्ञानिक निर्णय गरेर हिँड्या हो गोदावरीबाट। त्यसो हुनाले उहाँ शेरबहादुर दाईको र केपी ओलीको केही भिन्नता छ। अब प्रचण्डजीको बारेमा म टिप्पणी गर्दिनँ, किन त्यो गर्नुभयो, उहाँले अझै त्यसमा पार्टीलाई झन् सेन्ट्रलाइज गर्नुभयो कि आफ्नोतिर, त्यो उहाँहरूको मामला हो, अर्काको पार्टीमा धेरै टिप्पणी पनि नगरौँ। अब हाम्रो अध्यक्षको सन्दर्भमा मैले देखेको तिनवटा चारवटा विकल्प छन् है मेरो आफ्नो एनालाइसिसमा। भोलि पार्टीले के निर्णय गर्छ, अध्यक्षले के सोच्नुहुन्छ, त्यो त्यति बेला निर्णय गरेपछि त्यो कुरालाई मैले पनि मान्नु पर्यो होइन। यदि मैले भनेअनुसार निर्णय भएन भने त पार्टीले भनेको निर्णय मान्नु पऱ्यो नि त मैले, त्यो पार्टी सिस्टम हो। अध्यक्षको लागि तिन चारवटा विकल्प भनेको एउटा विकल्प आजको दिनमा यत्रो ठुलो प्रश्न उठिसकेको हुनाले उहाँले पार्टीको अध्यक्ष पद त्याग गरेर कसैलाई कार्यभार दिएर महाधिवेशन गर्ने एउटा विकल्प अध्यक्षसँग यो छ होइन। यो उहाँले प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न त्यो उहाँकै कुरा हो, तर आजसम्मको उहाँको मनस्थिति हेर्दा उहाँ यो विकल्पमा जानुहुन्न। दोस्रो विकल्प महाधिवेशन म गराउँछु तर महाधिवेशनबाट म अध्यक्षमा कन्टेस्ट गर्दिनँ भनेर आजै घोषणा गरेर महाधिवेशनबाट नेतृत्व हस्तान्तरण हुन्छ भन्ने कुराको पूर्व एउटा सुनिश्चितता दिन सक्नुहुन्छ। त्यो बाटोमा पनि उहाँ जानुहुन्छ कि जानुहुन्न म यसै भन्न सक्दिनँ होइन। तेस्रो विकल्प अघि मैले भने तपाईँलाई कि दुई कार्यकालको प्रणालीलाई फेरि पुनर्स्थापित गरौँ, त्यसले गर्दा केपी ओलीलाई हटाइयो भन्ने हुँदैन, एउटा प्रक्रियाबाट उहाँ चाहिँ बिदा लिनुभएको स्थिति हुन्छ होइन। त्यो प्रक्रियामा गयो भने पार्टीमा धेरै राम्रो एकताका साथ जान सकिन्छ जस्तो मलाई लाग्छ। अब चौथो विकल्प फेरि महाधिवेशनबाट निर्वाचित भएर आउने, यी चारवटा विकल्प छन् उहाँसँग होइन। तिनवटा चाहिँ छोड्ने विकल्प भए, एउटा चाहिँ फेरि आउने विकल्प भयो होइन। अब लास्ट चौथो विकल्प उहाँले रोज्नुहुन्छ कि यी अगाडिका तिनवटा विकल्पमध्ये के रोज्नुहुन्छ, त्यो उहाँकै कुरा भयो। अब यसो हाम्रो सेन्ट्रल कमिटीको मनस्थिति हेर्दा उहाँलाई नै कन्टिन्युस गरौँ भन्ने पनि देख्छु। आजको धेरै साथीहरूको मन्तव्य त्यो खालको छ। अब हाम्रो मन्तव्य र आम मानिसको पर्सेप्सन, धारणा, आकाङ्क्षा मिलिराखेको पनि कतिपय ठाउँमा देख्दिनँ मैले। कहिलेकाहीँ हाम्रो निर्णय एकातिर, मान्छे अर्कातिर, त्यही भयो नि त। 22 गते हाम्रो निर्णय एकातिर थियो, 23 गते मान्छे अर्कातिर गए।
भनेपछि परिस्थिति कहाँ छ भन्ने कुराको आकलन हाम्रो हुनै छोड्यो।
नहुँदाखेरि कहिलेकाहीँ जुन बाटो हिँड्नुपर्ने हो त्यो बाटो हिँडिँदैन रहेछ नि त।
आम मान्छेसँग हामी अलिकति अलग थलग भएको रहेछौँ भन्ने त बुझिन्छ होइन।
रहेछौँ, त्यो त भयङ्कर हो नि। त्यो त तपाईँ त यसमा त हामी धेरै नै गम्भीर भएर एनालाइसिस गर्नुपर्छ। हामीले ल्याएको लोकतन्त्रले आम नागरिकलाई किन समेटिरहेका छैन होइन। जस्तो म यो 36 सालको आन्दोलनमा म काठमाडौँमा थिइनँ, म विद्यार्थी थिएँ, स्कुलको सामान्य सुन्या मात्रै हुँ होइन। 46 सालको आन्दोलनमा म विद्यार्थी नेताको हिसाबले फ्रन्ट लाइनमै थिएँ। 62-63को आन्दोलनमा पार्टीको उपत्यका सचिवको हिसाबले म चाहिँ आन्दोलनको संयोजन गर्ने अवस्थामा थिएँ। यी आन्दोलनमा मैले के देख्थेँ भने मूलत राजनीतिक दलहरूको कमान्डमा हुन्थ्यो, अनि यहाँ चाहिँ मूलत सहरका मध्यम वर्ग, बुद्धिजीवी र अलिकति माथिल्लो असन्तुष्ट एलिट क्लास पनि यी आन्दोलनमा आउँथे होइन। र तल्लो वर्ग जो गिटी कुटिरहेको छ, ढुङ्गा बोकिरहेको छ, उहाँ इँटाभट्टामा काम गर्छ, मकै पोलेर जीविका निर्वाह गर्छ, अथवा ड्राइभिङ गर्छ, के गर्छ होइन, अथवा चाहिँ यो कल कारखानामा काम गर्छ, यो तब्का कम आउँथ्यो होइन, कम आउँथ्यो। तर अहिले तपाईँले हेर्नुभयो भने चाहिँ यो निम्न मध्यम वर्ग र तल्लो गरिबीको अवस्थामा भएको वर्ग चाहिँ ठुलो मात्रामा यो सडकमा आएको छ होइन। सायद त्योसँग धेरै ठुलो आक्रोश थियो र त्यसले तोडफोड पनि गरेको होला, किनभने त्यसले यसो हेऱ्यो सार्वजनिक शिक्षा उसको पहुँचभन्दा बाहिर छ, अब सार्वजनिक विद्यालयमा आफ्ना बच्चा पठाएको छ, त्यहाँ पढाइ राम्रो छैन, सार्वजनिक पब्लिक हेल्थ एकदमै कमजोर सर्भिस भइरहेको छ, पब्लिक ट्रान्सपोर्टेसन छैन, उसको जीवन यति कष्टकर भइरहेको छ, सहरमा आएर डेरा लिएर बसेको छ, डेराको पैसा तिर्ने पैसा छैन, होइन, बालबच्चालाई यसो कहीँ घुमाउन लैजाउँ भन्ने पनि छैन, आफू घुम्न जाने पनि छैन। भनेपछि उसको चाहिँ दैनिक जीवनलाई हाम्रो लोकतन्त्रले समेटेन छ के, बोकेन छ कि। हाम्रो लोकतन्त्र कता गएछ भने बिस्तारै मध्यम वर्ग र अनि माथिल्लो एलिट क्लासतिर गएछ क्या हाम्रो लोकतन्त्र, उनीहरूतिर घुमेछ कि होइन। उनीहरूसँग अब ठेक्कापट्टामा अथवा चाहिँ सरकारी निर्णयमा ती मान्छेहरू हाबी हुँदै गए, हाबी हुँदै गए, कहीँ सेटिङ भयो, कहीँ के भयो। हाम्रो राज्यका निकाय पनि सेटिङमा धेरै चले भन्ने कुरा छ। संवैधानिक अङ्गमाथिको विश्वास गुम्दै गएको होइन, पार्लियामेन्टको विश्वास गुम्दै गएको, अनि कार्यपालिका र न्यायपालिकाको बिचमा द्वन्द्व बढिराखेको, यी सबै छन् नि घटनाक्रम होइन। अब मिडियाले गरेका कमेन्टहरूलाई आग्रहपूर्ण ढङ्गले हेरियो होला, मिडियाले सचेत गरिरहेको थियो नि होइन, मिडियाले सचेत गरिरहेको थियो, तर हे यस्तै त हो नि, आग्रहबाट लेखेका छन्, लेख्ने हो, लेखिरहेका छन् भनेर हामीले त्यसलाई उडायौँ होला।
यिनीहरूको काम लेख्ने हो, लेखिरहन्छन्
त्यसमा किन लेखे है, एकपल्ट बुझौँ त, सचेत हौँ त, यसको के रहेछ रियालिटी, वास्तविकता के रहेछ, एकपल्ट हेरौँ न, बुझौँ न भन्ने त्यो हामी लागेनौँ होला होइन। अब सोसल मिडियामा चाहिँ ठुलो मात्रामा फ्रस्ट्रेसनको बजारै चलेको छ होइन। अझै भनौँ न, विदेशमा बस्ने नेपालीले रेमिटेन्स पठाए, तर रेमिटेन्स सँगसँगै यो राज्यप्रति घृणा र आक्रोश पनि पठाइरहेको छ होइन, ठुलो मात्रामा होइन।
हो। अब
यी सबै कुरा चाहिँ त्यो बढ्दै बढ्दै गएर, जोडिँदै जोडिँदै गएर, जोडिँदै जोडिँदै गएर हाम्रो राज्यलाई यस्तो अवस्थामा पुर्याइदियो कि यसले कुनै कुरा थेग्नै नसक्ने ठाउँमा पुर्याइदियो।
अर्को चाहिँ यही उसकै सन्दर्भमा, नेतृत्व हस्तान्तरणकै सन्दर्भमा रूपक थपलियाले चाहिँ के भन्नुभएको छ भने तपाईँहरूले सिधै ओलीलाई आराम गर्नुहोस् भनेर किन भन्न सक्नुहुन्न भन्ने
भनेका पनि छौँ, पार्टीका बैठकमा भनेका छौँ।
भन्नुभएको छ।
तर के छ भने त्यसमा फेरि भन्छु, पार्टीभित्र विविध मत छ होइन। ठुलो मत केपी ओलीलाई अध्यक्षमै कायम राख्नुपर्छ भन्ने मत छ के, यो कुरा पनि सत्य हो नि त। नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो, कि त नेताले विवेकपूर्ण ढङ्गले आफैले बुझेर हस्तान्तरणमा जानु पर्यो, छोड्नु पर्यो, अब कि त पार्टीको प्रक्रियाबाट छोडाउनु पर्यो होइन। त्यसरी जाँदा के छ भने अहिले पनि हाम्रो भोलि महाधिवेशनमा पनि र आज पनि केपी ओलीले फेरि पनि पार्टीको लिड गर्नुहोस् भन्ने मान्छेको मनस्थिति, मनोविज्ञान जस्तो देखिन्छ। त्यही अघि मैले त्यही कुरा भनेको, हाम्रो पार्टीको मनोविज्ञान र आम मानिसले हामीप्रति हेर्ने मनोविज्ञानमा तालमेल भएकै छैन के, मिलेको छैन के, यहीँनिर छ नि त खाडल।
हो। अनि यस्तै प्रसङ्गमा अर्को छ, नरेन्द्र कार्की र टोपबहादुर ओली उहाँहरूले चाहिँ अबको महाधिवेशनमा अध्यक्षको दावेदार को हो, तपाईँ आफै चाहिँ कुन पदको आकाङ्क्षी हो भनेर सोध्नु भएको छ।
त्यो अहिले छिटो हुन्छ होइन। अब महाधिवेशन त हामीले घोषणा गरेका छौँ, गर्दैछौँ, अब बैठकले गर्छ होइन। तर सँगसँगै हामीले दुई तिनवटा कुरामा पनि काम अगाडि बढाउनु पर्नेछ। एउटा अब चुनाव हुन्छ कि हुँदैन, चुनाव हुने कुरामा हामीले शङ्का व्यक्त गरेका छौँ, आजको बैठकले पनि शङ्का व्यक्त गरेको छ। चुनाव हुनका निम्ति यो सरकारले जे गर्नुपर्ने त्यो गरिरहेको छैन। त्यसको मतलब उहाँहरू चुनाव गर्न चाहनुहुन्न कि होइन? यदि चुनाव गर्ने हो भने त पार्टी त्यहाँ इङ्गेज हुनु पर्यो, नम्बर एक। नम्बर दुई,
तर अब काङ्ग्रेस त फेरि चुनाव हुन्छ भनेर लागिसक्यो त।
काङ्ग्रेसले पनि प्रष्ट शब्दमा त भनेको छैन होइन, चुनावलाई उहाँहरूले खारेज गर्नुभएको छैन। अनि प्रतिनिधि सभाको पुनर्स्थापना, प्रतिनिधि सभाको विघटनलाई असंवैधानिक अलोकतान्त्रिक भन्नुभएको छ, तर पुनर्स्थापना शब्द प्रयोग गर्नुभएको छैन। उहाँहरू त हाम्रो अब अलिकति फरक के छ भने हामीले पनि यसलाई असंवैधानिक अलोकतान्त्रिक भन्यौँ, तर थप के भन्यौँ, पुनर्स्थापना भन्यौँ हामीले, हो त्यो बाटोमा जाउँ भन्यौँ। अब यहाँ मैले भन्न खोजेको यदि पुनर्स्थापनामा जानु पर्यो त्यो त अदालतले गर्ने भयो, अदालतमा 9-10 वटा मुद्दा परिसकेका छन्। त्यस प्रक्रियामा सडकमा पनि त पुनर्स्थापनाको पक्षमा जनमत त देखिनु पर्यो होला नि, भने त हामी सडकमा पनि जाने भइयो होइन।
तर आन्दोलनको बलमा यो संसद पुनर्विघटन गरौँ भन्नेमा सहमति भएरै प्रधानमन्त्रीले लेखेरै दिइसकेपछि त्यस पछाडि यो भएको हो भन्ने छ।
पार्टी
प्रधानमन्त्री नियुक्त,
होइन, त्यसमा चाहिँ आज प्रधानमन्त्रीले, हाम्रो पार्टी अध्यक्षले त्यो कुरा बोल्नु भएको छ बैठकमा, होइन, सायद मिडियामा आयो कि आएन मैले हेर्न पाएको छैन। उहाँले यो भ्रम बाहिर प्रचार गरेको छ, वास्तविकता त्यो होइन। राष्ट्रपति र सेना प्रमुख उहाँलाई भेट्न जाँदा उहाँले संविधानभित्रैबाट सुशीला कार्की बनाउने कुरामा केपी ओलीको विमति छैन, त्यो व्यक्तिको हिसाबले, होइन। अब केपी ओली के भन्छ सुशीला कार्कीलाई बनाउँदा त उहाँ त संसदभन्दा बाहिरको हुने हुनुभयो।
तर संसद विघटन गर्ने कुरामा
त्यसलाई संसद र संविधानको प्रक्रियामा कसरी ल्याउने भन्ने सन्दर्भमा उहाँले मैले केही उपाय दिएको थिएँ। त्यो उपाय भने के हो भने संसदको बैठक बसेर संविधानमा धारा 76(5बाट 6 थपौँ। 6 भनेको एउटा विशेष परिस्थितिमा संसदको सदस्य नभएको व्यक्ति पनि प्रधानमन्त्री हुन सक्छ र त्यो 7 महिना 8 महिनाको निम्ति कायम हुन्छ भन्यौँ भने सुशीला कार्कीलाई संसदभित्रैबाट
त्यो चाहिँ संविधानै संशोधन गर्ने भन्ने रहेछ।
संशोधन गर्ने उहाँको कुरा, उहाँको सुझाव त्यो रहेछ, होइन। अनि उहाँले राष्ट्रपति र सेना प्रमुख उहाँलाई भेटेर हिँड्दा हिँड्दै पनि फेरि पनि मैले भनेको छु कि संविधान र संसदबाट है भनेको छु भनेर आज पनि भन्नुभएको छ, आज पनि भन्नुभयो उहाँले, होइन। तर जे भए पनि एउटा कुरामा सुशीला कार्कीको नाममा केपी ओलीको विमति छैन, होइन। उहाँले चाहिँ त्यसमा त्यो ग्रिन सिग्नलै दिनुभएको छ। तर उहाँले के भन्नुभएको छ भने यो कुरा शेरबहादुरजी र प्रचण्डजीलाई पनि तपाईँहरूले राय लिनुहोला भनेर राष्ट्रपतिजीलाई भन्नुभएको छ। राष्ट्रपतिजीले माधव नेपाललाई पनि बोलाउँछु भन्दा केपी ओलीले ठिक छ बोलाउनुहोस् भन्नुभएको छ। राष्ट्रपतिजीले कानुन, संवैधानिक कानुनका ज्ञाताहरूलाई पनि बोलाउँछु, राय लिन्छु भने चाहिँ हुन्छ भन्नुभएको छ उहाँले। पछि संसद विघटनको कुरातिर जाने भयो भन्दाखेरि उहाँले तारन्तार फोन गरेर यो नगर्नुहोस् है, यो नगर्नुहोस् भनेर मैले सचेत गराएको हुँ भन्नुभएको छ। तर उहाँले त्यो लिखित दिँदाखेरि संविधान र लोकतान्त्रिक प्रक्रियाबाट नयाँ प्रधानमन्त्री नियुक्त गर्न भनेर मैले लेखेर दिएको हुँ।
तर विगतमा अब दुई दुईपल्ट संसद विघटन गर्ने मान्छेलाई जुन यो संसदले कामै गरेन भनेको छ भने त्यो विघटन गर्नलाई के अप्ठ्यारो भयो त?
त्यो प्रश्न पनि उठ्या छ, त्यो प्रश्न पनि आम हिसाबले मिडियाबाट पनि उठ्या छ र विभिन्न ठाउँमा पनि उठिरहेको छ। र त्यसलाई अलग ढङ्गले हेर्नु पर्ला जस्तो मलाई लाग्छ। त्यो बेला पनि म संसद विघटनको त विरोधी नै हुँ, प्रतिनिधिसभा विघटन गर्नुहुन्न भनेर
त्यो त मिडियाले पनि निरन्तर यस्तो गर्नुहुन्न भनेकै हो त्यो बेलामा,
प्रधानमन्त्रीलाई भनेर म त मन्त्रीबाट राजीनामा दिएकै मान्छे हुँ, होइन। आखिरी पछि सर्वोच्चले त्यसलाई पुनर्स्थापित गर्यो। संसद विघटन गर्ने प्रधानमन्त्रीको विशेष अधिकार संसदीय व्यवस्थामा हुन्छ नै, म त्यसमा बहस गर्न धेरै चाहन्न। एउटा बहुमत प्राप्त प्रधानमन्त्रीले आफूलाई कम्फर्टेबल भएन भने ऊ जनतामा जान चाहने कुरा हो। केपी ओलीको अघिल्लो विघटनलाई त्यो कोणबाट हेरियो, होइन, उहाँले त्यो कोणबाट हेर्नु भएको छ। आज त संसदबाट नचुनिएको संसद बाहिरको प्रधानमन्त्रीले विघटनको सिफारिस गर्नुभयो, प्रश्न यहाँनिर छ, होइन। अब यसको लिगल लेजिटिमेसी के हो त्यो चाहिँ अदालतले भन्ने भयो। हामी आज यसलाई पोलिटिकल लेजिटिमेसीको रूपमा एक्सेप्ट गर्न खोजिरहेका छौँ, होइन। पोलिटिकल लेजिटिमेसी भयो किनभने सडकमा यत्रो ठुलो राजनीतिक वैधानिकताको हिसाबले सडकमा यत्रो रापताप उठिरहेका छ, उनीहरूको माग संसद विघटनको छ।
राजनीतिक वैधानिकताका हिसाबले लिन।
संसद विघटन नहुँदा अब जो प्रधानमन्त्री बन्ने हो ऊ प्रधानमन्त्री बन्न तयार छैन। ऊ प्रधानमन्त्री बनेन भने समय लम्बिँदै जान्छ, झन् मुलुक चाहिँ दिशाहीनको अवस्थामा छ। आजको जस्तो सडकमा ठिकठाक जस्तो हामी जुन देख्छौँ नि, 24, 25, 26 गते त यो थिएन नि त, के हुन्छ के हुन्छ, होइन। हामी चाहिँ सबै समाचार टेलिभिजनका पर्दामा हेरिरहेका थियौँ, अनलाइन हेरेका थियौँ, अर्को हेरिरहेका थियौँ, एक एक सेकेन्डमा यो न्युज आइरहेको थियो, ऊ न्युज आइरहेको थियो। भनेपछि त्यो बेलाको असाध्यै त्रासदीपूर्ण अवस्थामा म चाहिँ के भन्छु भने राष्ट्रपतिले संयमताका साथ, र त्यसमा केपी ओलीको पनि भूमिका छ, केपी ओली प्रधानमन्त्रीको पनि भूमिका के छ भने उहाँले संवैधानिक बाटोबाट प्रधानमन्त्री नियुक्तिको निम्ति सिफारिस गर्नुभयो, सुशीला कार्कीको नाममा सहमति जनाउनु भयो, उहाँको विमति संसद विघटनमा हो भनेपछि उहाँले म सिफारिस दिँदै दिन्न भन्न पनि त सक्नुहुन्थ्यो, अड्काउन चाहे त, किनभने राष्ट्रपतिले त तपाईँको सिफारिस भएन भने त म गर्दिनँ भन्नुभयो, होइन। त्यति बेला केपी ओलीले संसद विघटन गर्ने शर्तमा म दिन्न, मेरो सिफारिस दिन्न, मलाई मार्नुहोस् कि राख्नुहोस् कि जे गर्नुहोस् भने भए त हलो त अड्किन्थ्यो, हलो अड्काउनु त चाहनु भएन। त्यस कारणले त्यहाँ केपी ओलीको पनि भूमिका छ, पोजिटिभली भूमिका छ। राष्ट्रपतिले सेना प्रमुखसित बसेर समन्वयकारी गर्नुभयो, सेना प्रमुखले समन्वय गर्नुभयो, राष्ट्रपतिले वार्ता संवाद गरेर एउटा निकास दिनुभयो। यसलाई त्यो तहसम्म प्रशंसा गर्नुपर्छ होइन। मान्छेले अब अहिले सजिलो बेलामा कस्तो राष्ट्रपति संसद विघटन स्वीकृत गरिदियो, कस्तो यो उस्तो भन्न सक्छन् होइन। तर त्यो बेलाको राष्ट्रपतिको माइन्ड सेटअप कस्तो थियो? उहाँ आफै त्रसित अवस्थामा होइन, उहाँ आफै आफ्नो अफिस छोडेर गइराख्नु भएको थियो अन्यत्र। भनेपछि त्यो बेलाको राष्ट्रपति, त्यो उमेरको राष्ट्रपतिले यति ठाउँमा टेकाउनु भयो नि, म त उहाँलाई धेरै स्यालुट गर्छु है।
अनि अर्को फेरि पनि त्यही अब पद के अरे नेतृत्व हस्तान्तरणकै प्रसङ्ग अलिकति बाँकी नै छ। यहाँहरूले अब आफ्नो अध्यक्षलाई पद छोड्न त भनिराख्नु भएको छ, यहाँहरूलाई उहाँले यो पार्टी अगाडि बढाउने चाहिँ के योजना छ त यहाँहरूसँग? उहाँले छोड्नु त होला अरे ल यदि
यस्तो हो, पार्टी चाहिँ एउटा कलेक्टिभ इफोर्ट हो होइन। कहिलेकाहीँ व्यक्तिको भूमिका चाहिँ एकदमै बढी भएर आउँछ। हाम्रो अध्यक्षमा केपी ओली आएपछि उहाँको भूमिका एकदमै बढी छ। त्यो स्वाभाविक रूपमा के छ भने पार्टीमा प्राय अरू सबै एक दुईजना साथ नेताहरू बाहेक सबै उहाँभन्दा उमेरमा पनि जुनियर छौँ हामी, भूमिकामा पनि पछि आएका छौँ। त्यसो हुँदा उहाँलाई नेता मान्न हामीलाई कुनै हिचकिचाहट भएन होइन, त्यो मान्यौँ, उहाँ एउटा अग्लो व्यक्तित्वको रूपमा मान्यौँ होइन। त्यसो हुँदा पार्टी धेरै हिसाबले सेन्ट्रलाइज छ केपी ओलीको नेतृत्वमा होइन। त्यसलाई मैले धेरै अस्वाभाविक मान्दिनँ। उहाँको भूमिका, उहाँको अग्लो व्यक्तित्वको कारणले, सबै कारणले त्यस्तो हुन्छ कहिलेकाहीँ। तर अब यदि उहाँले हस्तान्तरण गर्नुभयो भने नेकपा एमाले चाहिँ सामूहिक नेतृत्वको अभ्यासमा फर्किन्छ होइन। हुन त हाम्रो दस्तावेजमा अहिले पनि सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीको कुरा छ हाम्रो होइन दस्तावेजमा, तर त्यसको अभ्यास चाहिँ त्यस्तो राम्रोसितले भएको छैन होइन। अब उहाँले हस्तान्तरण गरेपछि पार्टी एउटा कलेक्टिभ सामूहिक नेतृत्व प्रणालीमा फर्किन्छ। जो आए पनि होइन, अब प्रतिस्पर्धाबाट आए पनि सहमतिबाट आए पनि हामीले आउने अध्यक्षलाई मान्ने हो, को आउनुहुन्छ होइन, को आइन्छ, त्यो बेलाको विशेष परिस्थिति हेरौँ न। महाधिवेशनमा महाधिवेशन प्रतिनिधि कसलाई चुन्छन्, हामी सबैले कसम खानुपर्छ कि चुनेको अध्यक्षलाई सहयोग गर्ने। प्रतिस्पर्धामा यदि पराजित भइयो भने पनि महाधिवेशनले चुनेको अध्यक्षलाई सहयोग गर्ने, यो कसम खानुपर्छ।
यहाँहरूले अब अध्यक्ष चाहिँ उहाँलाई हट भनिराख्नु भएको छ, तर यहाँहरूसँग को हुन्छ भन्ने चाहिँ त्यस्तो विकल्प कुनै नबोकी त्यत्तिकै बस्नु भएको छ त?
अनि अहिलेको पार्टीका पदाधिकारीहरू मध्येबाट कोही अध्यक्ष हुन सक्नुहुन्छ नि, हुन सक्नुहुन्छ, हुन सक्नुहुन्छ।
कोही पनि हुन सक्नुहुन्छ। अनि अर्को चाहिँ
उहाँले पार्टी अध्यक्षले नै मेरो सक्सेसरको रूपमा कसैलाई म सार्छु भन्नुभयो भने त उहाँले पाउनुहुन्छ। त्यसमा यदि पार्टीको
त्यो भयो भने त पुस्तान्तरणै भएन नि।
होइन सक्सेसर भने त अर्को नै हुन्छ होइन, पुस्तान्तरण नै हुन्छ नि, अर्को आउला नि। त्यसो
अब उहाँकै उमेर समूहकै आयो भने त के पुस्तान्तरण होला त?
उहाँको उमेर समूहका त अब एकाध मात्रै नेताहरू हुनुहुन्छ, अब अरू कतिपय अब अलिक तल्लो उमेर, अब त प्रायः धेरै त हामी सचिवालयमा 60देखि 70को बिचका छौँ। 60 म अलिक पुगेको छैन, 60 मुनिका हामी दुई तिनजना छौँ होइन, भनेपछि 60देखि 70का बिचका छौँ के।
तपाईँ त पुग्नु भएको छैन नि।
अब कुनै बेला मदन भण्डारी हाम्रो 35 वर्षमा महासचिव हुनुभयो, एकदमै यङ उमेरमा हुनुभयो। अब अहिले एमालेमा त्यो खोजेर आउँदैन होइन, एमालेमा त्यो खोज्न गइयो भने त सुवाङ नेम्बाङकामा पुग्नु पर्यो होइन, अथवा चाहिँ महेश बर्तौलाकोमा पुग्नुपर्छ हामी होइन। अहिले नै त्यो हुँदैन एमालेमा। तर के छ भने यो मुभमेन्ट पछाडि अब हरेक पार्टीमा र नेकपा एमालेमा मैले चाहिँ प्रस्ताव पनि एउटा गरेको छु, आजको उसमा मैले लिखित पनि दिएको छु अध्यक्षलाई, हरेक तहको पार्टी कमिटीमा जेनजी समूहका 25%लाई आरक्षण गरौँ,
ए जेनजी समूहकोलाई अब आरक्षणै गर।
समूहकोलाई आरक्षणै गरिदिउँ होइन, जनसङ्गठनमा पार्टीको कमिटीहरूमा उहाँहरूलाई गरौँ, ग्रुमिङ गर्ने पनि त हो नि।
त्यो भनेको त अब जेनजी समूह भने त एउटा पुस्ताको नाम मात्रै हो भनेको त्यही उमेर समूहकोलाई पछि पनि गर्ने।
भनौँ न 30, 35, 40 वर्ष मुनिका भनौँ न, 40 वर्ष मुनिका। अब अहिले त हाम्रो सेन्ट्रल कमिटीमा त 40 वर्ष मुनिका त एकदम कम छन् नि।
अर्को एउटा जिज्ञासा चाहिँ अध्यक्षले आजै भन्नुभएको छ कि फेसबुकले भन्दैमा म हट्ने होइन, होइन केन्द्रीय कमिटीले भन्नुहोस् न त भनेर, यो अहिलेको केन्द्रीय कमिटीको छ त तागत उहाँलाई हट्नुहोस् भन्ने?
भन्न सक्छ, तर केन्द्रीय कमिटीका साथीहरूको अभिव्यक्ति हेर्दाखेरि हामी त्यो ठाउँमा पुग्दैनौँ।
भन्दैन। भनेको बहुमत उहाँलाई हट्नुहोस् भन्ने ठाउँमा छैन भनेपछि त धेरै गाह्रो रहेछ त।
छैन छैन, गाह्रो साह्रो जे भए पनि यही हो यथार्थ।
यही हो। अब यहाँले चाहिँ अब यो गुन्डुको बैठकको खुब प्रसङ्ग बाहिर आइरहेको थियो, त्यसमा चाहिँ अध्यक्ष ओलीले नै यहाँलाई भन्नुभयो अरे कि अब सँगै हिँड्न सकिँदैन भनेर भन्नुभएको रहेछ। के भएको थियो खास, के भन्नुभएको थियो यहाँलाई त्यतिखेर?
छैन, त्यस्तो त भनेको छैन, त्यो नभनेको कुरा हो।
हो र
त्यो मिडियामा कहिलेकाहीँ आउँछन् होइन कुराहरू, तर त्यसमा सत्यता छैन।
त्यत्तिकै आयो र? ए सँगै जान सकिँदैन भने होइन,
होइन, अझै म त यो दुईवटा तिनवटा मिटिङमा पहिलेभन्दा केपी ओलीको केही कुरा त होइन, नजिक र टाढा, नजिक पनि छु टाढा, नजिक पनि छु टाढा पनि छु होइन।
झन् नजिक हुनुभयो क्या?
तर दुई तिनवटा कुरामा उहाँको मलाई त राम्रो लाग्यो, अलिअलि त हुन्छ, तर दुई तिनवटा कुरामा मलाई पहिलेभन्दा राम्रो लागेको छ।
नोकझोक चाहिँ भयो अलिअलि। हो।
पहिले अलिकति विरोध भयो भने अलिक आक्रोशै पोख्नुहुन्थ्यो उहाँले होइन। गुन्डु बैठकमा पनि आज पनि अब साथीहरूले फेसबुकमा लेख्नुभयो, कहाँ लेख्नुभयो, के लेख्नुभयो, सकेसम्म बाहिर छलफल नगर्नुहोस् भन्ने मेरो कुरा हो, यहीँ छलफल गर्नुहोस् भन्ने कुरा हो। तर जति लेख्नुभयो जे भन्नुभयो अब त्यसलाई मैले त्यति माइन्ड गर्दिनँ होइन।
भनेपछि ओली अलि शालीन पो हुनुभयो क्या यो अस्तिको जेनजी आन्दोलनपछि?
केपी ओलीलाई मैले 42 सालमा भद्रगोल जेलमा भेटेको हो।
के हो?
म जेल परेँ, म पनि जेल परेको बेलामा केपी ओली एकदम कठोर मनको भन्ने पनि बाहिर छ होइन। तर मैले केपी ओलीलाई सयौँ पटक एकदम भावुक पनि देखाएको छु कि
यसपालि तपाईँलाई केही फेरि आश्वासन दिनुभयो क्या? त्यस्तो त होइन होला।
छैन, बरु मलाई नै टिप्पणी गर्नुहुन्छ उहाँले।
हो है? होइन, पहिला पनि त एकपल्ट यहाँलाई के भन्नुभयो, अब रोचकै थियो यो बैगुनी केटो भनेर सबैले उपमै दिए होइन, ब्रान्डै बनाइदिनु भयो।
ए त्यो भन्नु, मेरो त ब्रान्डै बनाइदिनु भयो नि।
अनि अहिले पनि अलि छुचो छुचो जस्तो देखिनु भएको छ।
अब त्यो
यो के रिस्क लिन खोज्या हो तपाईँले?
रमाइलो कुरा गरौँ न, केपी बा केपी बा होइन, उहाँले आफ्नो युट्युब नै केपी बा बनाउनु भयो होइन।
हो, केपी बा नै बनाउनु भयो,
अब कुनै बेला म मेरो युट्युब पनि बैगुनी केटो बनाउनु पर्ने
बनाउनु भयो होइन?
बनाएको छु होइन, तर त्यसबाट म धेरै चिनिन्छु भने ठिक छ, बैगुनी केटो भन्ने युट्युब च्यानल बनाएर,
उपनामै लिनुभयो त्यसलाई।
बैगुनी केटो भन्ने युट्युब च्यानल बनायो, त्यहाँबाट आफ्नो कुरा भन्नु पनि त मिल्यो नि।
मिल्यो।
जे नाम पपुलर छ त्यो नाममा जाँदा के फरक पर्यो?
भनेपछि त्यसलाई आशीर्वादै जस्तो तपाईँले लिनुभयो आफूभन्दा सिनियर मान्छेले।
ठिक छ, त्यसलाई मभन्दा धेरै, आफूभन्दा सिनियर धेरै पाएको मान्छेहरूले भनेको कुरामा धेरै कमेन्ट गर्नु हुँदैन।
अब यो अहिलेको यो जेनजी आन्दोलन र यसले ल्याएको राजनीतिक उथलपुथललाई तपाईँ र एमाले चाहिँ कसरी विश्लेषण गरेको छ त?
होइन, यसप्रति त हाम्रो पार्टी स्वयं अध्यक्षको प्रतिवेदन पनि एकदमै संवेदनशील ढङ्गले नै उहाँले लेख्नुभएको छ होइन।
संवेदनशील कि सकारात्मक
होइन, यी घटनाहरूप्रतिको एउटा संवेदनशीलता छ र यसबाट व्यक्त भावनाहरूलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ नै भन्नुभएको छ होइन।
छ? हजुर।
अब ती भावना भनेका मूलत सुशासनको कुरा हो, भ्रष्टाचार अन्त्य गर्ने कुराहरू हुन्, राज्यका निकायहरूले फास्ट डेलिभरी दिउन् भन्ने कुरा हुन्, राजनीतिक दलहरूमा रूपान्तरण होस् भन्ने कुरा हो, समाजमा रूपान्तरण होस् भन्ने कुरा हो, युवाहरूमा जुन खालको एउटा फ्रस्ट्रेसन छ राज्यले उनीहरूको त्यो भावनालाई सम्बोधन गरिदियोस् भन्ने कुरा हुन्। यिनै विषयवस्तु त हुन् नि जेनजीले उठाएका त होइन। अब पछि अब यो विध्वंस तोडफोड 24 गते, त्यसमा त के माग छ र? 24 गते त केही माग छैन नि। सिंहदरबार जलाउने के माग छ? अदालत जलाउने के माग छ होइन? अख्तियार जलाउने के माग छ? केही माग छैन। त्यस्ता अपराधीमाथि त कारवाही गर्नु पर्यो। हामी त प्रश्न भनेका छौँ 23 गतेको र 24 गतेलाई छुट्याउनुपर्छ। यो पानी ढलो होइन हो,
त्यसकै कारणले 24 भयो भन्ने छ नि त,
पक्कै पनि त्यसमा 23 नभएको भए 24 हुन्थेन, त्यो भन्न सकिन्छ।
हुँदैन थियो।
तर 23 को सम्पूर्ण कारण 24मा प्रकट भएको होइन होइन। जब 24मा पुग्यो, अब त्यहाँ अहिले त विभिन्न सार्वजनिक सञ्चार माध्यमहरूमा के के भए, कसो भए, कस्ता मान्छेहरू सामेल भए, कहाँ कहाँबाट परिचालित भए भन्ने कुरा पनि आइरहेको छ। त्यो अथेन्टिक नभइकन मैले त्यसलाई टिप्पणी गर्दिनँ। तर 23 गतेको 1-2 बजेसम्मको त एकदम पवित्र कुरा थियो नि, त्यो पवित्रताप्रति त हामी संवेदनशील हुनु पर्यो नि।
अनि 23 यो जुन जेनजी आन्दोलन हुनुमा चाहिँ हाम्रो पनि केही गल्ती थियो भन्ने महसुस चाहिँ भयो है, छ होइन त?
पक्कै छ नि, पक्कै छ नि।
हामीले गरेको गल्तीले नै यो भएको हो भन्ने चाहिँ छ।
मैले अब त्यही दिनको कुरा गर्ने हो भने हाम्रो सुरक्षा अङ्गको समन्वय राम्रो भएन भन्न सकिन्छ होइन। तर यसलाई एउटा लामो सन्दर्भबाट हेर्नुभयो भने अघि मैले हाम्रो राज्य कसरी नागरिकबाट टाढिँदै गएछ त, होइन? हामी त ठिकठाक ठिकठाक जस्तो देखिरह्यौँ नि, तर एक्ज्याक्टमा त्यो ठिकठाक रहेनछ नि त, होइन? टाढिँदै गएका छौँ नि।
यो जेनजी आन्दोलन भइरहेको बेला चाहिँ तपाईँ विदेश भ्रमणमा हुनुहुन्थ्यो, तपाईँले त्यही बेलामा नै गगन थापालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्नुभयो भन्ने पनि कुरा आएको छ नि, हो त्यो?
हो हो। होइन, अब यस्तो भयो, म 22 गते राति उडेको थिएँ यहाँबाट, होइन, फिलिपिन्समा एउटा
हो, यता हाम्रो पार्टीको बैठक सकेर उड्नुभयो,
पार्टीको बैठक सिद्धिसकेको पनि थिएन, होइन? मेरो प्लेन झन्डै छुटेको पनि, मेरो लास्टमा मैले त्यो प्रस्ताव प्रस्तुत गर्नु थियो, मलाई जिम्मा दिनुभएको थियो अध्यक्षले, त्यो प्रस्तुत गर्दा गर्दै म अध्यक्षलाई सकेर म गएँ भनेर हात हल्लाएर हिँडेको, होइन? 23 गते फिलिपिन्समा 23देखि 3-4 दिनको प्रोग्राम थियो। 23 र 24 गते त्यो घटना घटेपछि अब सम्पर्कै विच्छेद भइरहेको छ, मानिसहरू कता कता। अब भनौँ न, म त फिलिपिन्समा थिएँ, मैले त फिजिकल्ली त्यो कुराको महसुस गरेन नि, होइन? तर यहाँ चाहे गगनजी होस् चाहे अरू कोही होस्, बिचरा फिजिकल्ली भागाभाग छ, उहाँ कहाँ पुग्नु भएको छ, घर जलेको छ, मान्छे तनावमा छ, धरावासी छ, होइन? त्यो क्रममा विभिन्न सूत्रबाट हामीले सम्पर्क गर्ने कोसिस गऱ्यौँ, परिस्थितिको आङ्कलन गऱ्यौँ, होइन? र तपाईँले भने सत्य हो, मैले गगनजीलाई भने, गगनजी यो पार्लियामेन्ट जोगाउँ, संविधान जोगाउँ र जेनजीको मागहरू पनि हामीले सम्बोधन गरौँ, हामी एसर्टिभली अगाडि बढौँ।
तपाईँ नेतृत्व लिनुहोस्।
अहिलेको जेनजीले अलिकति रुचाउने, उनीहरूलाई अलिकति संवादमा ल्याउन सक्ने पार्लियामेन्टमा तपाईँ हुनुहुन्छ, होइन? हामी छौँ, तर रिलेटिभली अझै तपाईँ नै हुनुहुन्छ। तपाईँ नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको निम्ति दावा गर्नुहोस्, तपाईँको आफ्नो पार्टीमा मिलाउनुहोस्, अरू पार्टीमा हामी सल्लाह गर्छौँ, समर्थन गर्छौँ भनेको थिएँ मैले। तर परिस्थिति त त्यहाँ पनि पुग्नेवाला त थिएन नि, होइन?
अहिलेको यस्तो परिस्थिति आयो,
होइन, एउटा त के थियो भने टाइम, त्यो समयको कन्सटेन्ट भइसक्यो क्या त्यो बेला। हामी
किनभने त्यो त अब आन्दोलन हुनुभन्दा पहिले गरेको भए, ती विकल्पमा गएको भए एउटा
भए, होइन, अथवा राष्ट्रपतिले 7 दिनको समयमा म गर्छु भने भए, होइन, यस्तो केही भएको र अलिकति रिल्याक्स टाइम पाएको भए त हुन्थ्यो। तर अब यहाँ होइन, यो नागरिकको अफिसको बाहिरपट्टि आर्मीको गेटमा के थियो, मान्छेहरूको ओहोर दोहोर, होइन, कस्ता कस्ता मान्छे आएर नारा जुलुस, बाहिरै झगडा गर्न थालिसक्यो, खोज्नेहरूको चाहिँ बाहिरै झगडा भइसक्यो, त्यो अवस्था छ, होइन।
हो, प्रधानमन्त्री हुनलाई खोज्नेहरूको भिड थियो।
आर्मी चिफ पनि बिचरा अब उहाँले गर्नुभयो कोसिस, अब योभन्दा बढी थाम्न सकिँदैन भनिरहनु भएको छ उहाँले। भनेपछि त एकदम टाइमको प्रेसरले गर्दा हामी त्यो आइडियामा काम गर्न सकेनौँ।
यो अब अलिकति इतिहास थोरै मात्रै, यो अहिलेको परिस्थिति आउनुमा 62-63 को जनआन्दोलनसम्म पुग्दाखेरि पनि केही कामहरूले, केही विगतका गल्तीहरूले 62-63 को आन्दोलन गर्नुपर्ने अवस्था आएको थियो। त्यतिखेर यिनै दलका नेताहरूले, यहाँहरूले नै अब हामी सुध्रिन्छौँ, तर किन यो सुध्रिन चाहिँ कहिल्यै नसकेको किन होला? के रहेछ, के बाध्यता?
सुध्र्यौँ पनि, नसुध्रेको पनि होइन। तपाईँले 62-63 को
आन्दोलनपछि त के
सन्दर्भ उठाउनुभयो, मलाई लाग्छ ऱ्याडिसन होटलमै जस्तो लाग्छ, एउटा ठुलो भेला गरेको थियो यो नागरिक समाजहरू, बौद्धिक मानिसहरू, यो ट्रेड युनियन पेसाकर्मीहरूको। त्यहाँ गिरिजाप्रसाद कोइराला, माधव नेपाल, पार्टीका प्रमुखहरू सबै उपस्थित थिए। त्यो हलमा राखराख्ती बनायो नेताहरूलाई, होइन, तपाईँहरूको यो कमजोरी, तपाईँहरू हामी सबै थियौँ, राखराख्ती बनाएर यो सच्याउने नसच्याउने, ऊ सच्याउने कि नसच्याउने भन्दा गिरिजा बाबुले त्यो लेभलको नेताले समेत नतमस्तक भएर शिर चाहिँ निहुर्याउनु पर्यो, होइन, माधव नेपालजीले, अरू नेताहरूले।
हामी सबै थियौँ नि।
त्यसपछि थुप्रै कुरामा सकारात्मकता पनि आयो, नआएको होइन, पार्टीभित्र लचकता पनि आयो, नआएको होइन। तर फेरि अब कहिलेकाहीँ हामी गल्तीबाट सिक्छौँ, तर छोटो समयमा बिर्सिन्छौँ।
त्यो चाहिँ हाम्रो बिर्सिने अलिकति बानी नै रहेछ नेपालीको।
त्यस कारण मलाई त के लाग्छ भने अब पनि हाम्रो पार्टी, हाम्रा नेता, हामी सबै, होइन, एकपटक यो भन्छ नि धार्मिक उसमा क्षमा पूजा भन्छौँ नि हामी, कुनै धार्मिक ठाउँमा गएर क्षमा पूजा गरेर आउनुपर्छ, पशुपतिनाथमा गएर क्षमा पूजा गरेर आउनुपर्छ।
सत्तामा जाने, पदमा पुग्ने, सांसद बन्ने, सुविधा लिने, म्युजिकल चेयरमा भाग लिने, त्यसैले त हो नि होइन यो परिस्थिति आएको।
पक्कै पनि हाम्रो चाहिँ संसद जस्तो बन्यो 79मा, अब 74मा हामीले धेरै राम्रो संसद बनाएको हो, तर हामीले टिकाउन सकेनौँ, हाम्रो मेजोरिटी टिकाउन सकेनौँ। अब 79मा मेजोरिटी थिएन, नभएपछि त्यही सत्ताको रोटेपिङ चल्यो, होइन।
कहिले चाहिँ जादुई
त्यो पार्टीभन्दा पनि सीमित नेताको बिचमा रोटेपिङ चल्यो कि अनि यो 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 नेताहरूले पार्टीलाई घिसार्दै लगे क्या, नेताहरूको बिचमा त्यो त लगे होइन।
तिनवटा नेताले घुमी घुमी लाउने। पार्टीलाई मात्रै होइन, संसदलाई पनि त एउटा प्रभावकारी हुन दिनु भएन उहाँहरूले।
अब त्यसले मान्छेमा कुनै उत्साह दिएन नि।
अहिलेको भनेपछि अघि पनि यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, यो जेनजी मुभमेन्ट पछि राष्ट्रपतिको भूमिकाप्रति चाहिँ यहाँहरू सन्तुष्ट हुनुहुन्छ
राष्ट्र एउटा म दक्षिण अफ्रिकामा यो पिस प्रोसेसहरू कस्तो रहेछ भनेर हामी पढ्न गएका थियौँ होइन। त्यहाँ नेल्सन मण्डेलाको एउटा कसरी त्यहाँ पिस प्रोसेसको काम भयो भन्ने सन्दर्भमा दक्षिण अफ्रिकामा एउटा राम्रो लाइन बनाएको छ कि तिमीले उसको जुत्तामा खुट्टा हालेर हेर भन्दो रहेछ। राष्ट्रपतिको ठाउँबाट हामी एकपल्ट हेरौँ न त, त्यो उमेर, त्यो त्रासदीपूर्ण बेला होइन, संविधान नै च्यात्नुपर्छ, संसद फालिहाल्नुपर्छ, नत्र भने त राष्ट्रपतिलाई पनि यहाँ यही कुर्सीबाट फालिदिने हो भनेर उहाँको ढोका ढकढक्याएको बेलामा उहाँले जति गर्न सक्नुभयो त्यो गर्नुभयो।
भनेको बेलामा
म त्यसको चाहिँ प्रशंसा गर्छु।
नेपाली सेनाको भूमिका नि,
नेपाली सेनाको सन्दर्भमा थुप्रै प्रश्न उठ्या छ, त्यो उहाँहरूले स्पष्ट गर्नुपर्छ होइन। तर नेपाली सेना नेपालको एउटा राष्ट्रिय गौरवको सेना हो। उसले यस्ता ऐतिहासिक जङ्चरहरूमा धेरै ठुलो जनधनको क्षति नहोस् भन्ने कुरामा ध्यान दिँदै आएको छ नेपाली सेनाले, चाहे यो 46 सालमा होस्, चाहे 62-63 सालमा होस्। अब यसपटक 24 गतेको ठुलो विध्वंस र आगजनीमा हाम्रो सेना कहाँ चुक्यो त्यो चाहिँ हामीले विश्लेषण गर्नुपर्छ, उहाँहरूले पनि भन्नुपर्छ। तर त्यस आधारमा हाम्रो सेनाको नियत खराब थियो भन्ने मलाई लाग्दैन। म नियतमाथि प्रश्न उठाउँदिनँ, नियत खराब जस्तो मलाई लाग्दैन।
तर त्यसमा अध्ययन अनुसन्धान हुनुपर्छ,
हुनु पर्यो, त्यो त हुनै पर्यो, तर उहाँहरूले पनि आफ्नो चेन अफ कमान्डमा कहाँ कमजोरी भयो होइन
उहाँहरूले आफ्नो विश्लेषण गर्नु पर्यो।
गर्नु पर्यो, त हामीले पनि गर्नु पर्यो, अध्येताहरूले पनि गर्लान्, भोलि चाहिँ त्यो गर्लान्। तर मैले फेरि पनि भन्छु कि नेपाली सेनाको नियतमा म शङ्का गर्दिनँ, तर उहाँहरूले त्यस दिन कहाँ चुक्नुभयो त्यो कुरा उहाँहरूले पनि बताउनुपर्छ।
यो भदौ 24 को विध्वंसमा चाहिँ माओवादी केन्द्र, रास्वपा अनि विभिन्न विदेशी शक्तिहरूको संलग्नताको अहिले चर्चा भइरहेछ। विभिन्न रङ रूप सङ्गठन संस्थाहरूका कुराहरू आइरहेछ। यहाँहरूलाई के लाग्छ?
यो ब्लेम गर्ने बेला पनि होइन होइन, हामी एउटा रिकन्सिलेसनको प्रोसेसमा जानुपर्छ। ब्लेमिङ गरेर त रिकन्सिलेसन हुँदैन होइन, भर्सना गरेर त फेरि मेलमिलाप हुँदैन। पक्कै पनि अब
तर अरूले खेल्या जस्तो लाग्दैन।
प्रचण्ड कमरेडको अभिव्यक्तिहरू उत्तेजनापूर्ण नै थिए पार्लियामेन्टमा होइन, आगो लाग्छ, सिंहदरबार जल्छ भन्ने त उहाँ संसदमै भनिरहनु भएको थियो। रासोपा अब रवि लामिछानेको केसपछि उत्तेजितै थियो, सडकमा गतिविधि गरि नै राखेको थियो, आक्रोशितै थियो। यो आक्रोशहरू त्यहाँ काहीँ न काहीँ मिसियो कि भन्नेमा मलाई लाग्छ, मिसियो होला, तर योजनाबद्ध ढङ्गले मिसियो भन्ने मलाई लाग्दैन, स्वतःस्फूर्त ढङ्गले मिसियो होला।
तर न्युयोर्क टाइम्सको एउटा रिपोर्ट हामी सबैले छाप्यौँ, यहाँहरूले पनि पढ्नुभयो, त्यो चाहिँ यति सजिलै बिना योजना यस्तो हुन सक्दैन, योजनाबद्ध थियो भनेर त्यसले सङ्केत गरेको छ।
हो, मैले त्यो हेरेँ। हो, होइन, यसमा त केही समूहहरू त यिनीहरू पहिलेदेखि थिए नि होइन। जेठ 15 गते, के भन्छ चैत 15 गते तिनकुनेमा असफल भएका समूह कहाँ गएका थिए त? यहीँ थिए, नेपालभित्रै थिए होइन, नेपालभित्रै थिए नि त। त्यसपछि अरू कतिपय अब आजकल हामी डिप स्टेटको कुरा गर्छौँ, अर्को के को कुरा गर्छौँ होइन, यो खालका कुराहरू। अब अहिले त्यो टिओबी भन्ने एउटा ज्याकेटको कुरा आइरहेको छ होइन, अलिकति यहाँ टिबेट, फेरि टिबेटवालाहरूको गतिविधि यही मौकामा बढ्यो कि होइन, यो एकदमै अस्थिर अवस्थामा उनीहरूले आफ्नो भूमिका
आजसम्म कुनै सरकारलाई दलाई लामाको आएको थिएन, अहिले आयो भनेपछि त्यसलाई पनि जोड्या हो,
दिएको थिएन, दलाई लामाको आएको थिएन, कुनै सरकारभन्दा पहिले आयो क्या फेरि, इन्डियाभन्दा पहिले, चाइनाभन्दा पहिले, अमेरिकाभन्दा पहिले, कसको शुभकामना आयो भन्दा दलाई लामाको आयो।
निर्वासित सरकारको आयो।
भनेपछि त धेरै नै शङ्कास्पद कुराहरू छन् हो। अर्को अब मलाई के लाग्छ भने यो गएको 5-7 वर्ष 10 वर्ष यता विश्वका धेरै ठाउँमा, चाहे त्यो अफ्रिका होस्, चाहे ल्याटिन अमेरिका होस्, चाहे यो एसिया होस्, विभिन्न विभिन्न ठाउँमा यो खालका मुभमेन्टहरू, सत्ता पलटका मुभमेन्टहरू भए, चाहे त्यो कलर रेभोल्युसनको नाममा होस्, अरू विभिन्न नाममा होस्। त्यो आउँदा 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 श्रीलङ्का बङ्गलादेशसम्म आयो हो।
श्रीलङ्का र बङ्गलादेश भनेपछि हाम्रो 13 किलोमिटर उतापट्टि आयो क्या। बङ्गलादेश भने त 13 किलोमिटर उता त हो नि होइन।
हो हो,
त्यहाँसम्म आइपुग्दा पनि हामी चाहिँ त्यसबाट झस्केनौँ कि क्या हो, यहाँ आउँदैन भन्ठान्यौँ कि
होइन, हामी आफै बलिया छौँ भन्ने थियो होला,
थियो होला। हाम्रो इतिहास हेर्ने हो भने पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसी दिँदा हाम्रो काठमाडौँमा विद्यार्थीको आन्दोलन भएर पञ्चायतलाई जनमत सङ्ग्रहमा पुर्याइदियो हेर्नुहोस्।
आन्दोलन भएको थियो। हो त,
त्यसो भने त्यो बेला त आज जस्तो सोसल आगलागी नै भएको थियो।
भूगोल पार्कमा आगलागी नै भएको थियो,
त्यो बेला त आजकल जस्तो सोसल मिडिया पनि थिएन, मिडिया पनि यति सशक्त थिएन, तुरुन्तै समाचार पनि आउँदैन थियो नि त होइन। रेडियो कहाँबाट पर्खेर हेर्नु पर्थ्यो, सुन्नु पर्थ्यो। भनेपछि त्यो बेला त्यस्तो भयो। इराकमा हाम्रा 16 जना नेपाली मर्दाखेरि यहाँ त्यसको रियाक्सन यति भदौ स्वर्गको काण्ड भयो।
भदौ सोह्रको काण्ड भयो।
हाम्रो नेपाली समाज यस्तो छ कि तपाईँको त्यो सूचनाहरूको भेरिफिकेसन गर्दैन क्या त्यसले, अनि दौडिन्छ क्या। ऋतिक रोशनले भने कि भनेनन्, एउटा के भने भनेपछि उनले आफै खण्डन गरे होइन।
त्यो त भनेको होइन भनेर आयो नि पछि, भेरिफाई नै भयो।
अब यहाँ चाहिँ अलिकति कालो अनुहार देख्नै नहुने त्यो तहसम्मको पनि विद्रोह भनौँ न, सडकमा मान्छेहरू देखिए। भनेपछि यो ग्लोबल्ली खास गरिकन यस्ता हाम्रा जस्ता फ्राजाइल स्टेटहरूमा भइराखेका सत्ता विप्लव, सत्ता पलट, समाजको उत्तेजना, त्यसबाट प्रकट भएको विद्रोहलाई हामीले नजिकबाट हेर्नु पर्थ्यो, आफूलाई त्यसअनुसार सुधार्नु पर्थ्यो, सच्याउनु पर्थ्यो। हामीले त्यसलाई नजरअन्दाज गऱ्यौँ।
हिजोको दिनमा जति पनि आन्दोलन हुन्थ्यो, आन्दोलन भइसकेपछि सबै दलहरू एक ठाउँमा आइपुग्थे होइन, र पुरानो सत्ताका मान्छे पनि फेरि बिस्तारै नयाँ ठाउँमा आएर सँगै सँगै जान्थे। अब अहिलेको जेनजी आन्दोलन भयो, एउटा लेभलमा पुग्यो। अब यहाँहरू सबैजना यसमा समाहित भएर अगाडि बढ्न सकिने अवस्था छ कि छैन?
होइन, यसलाई इग्नोर गरेर पनि त जान सकिँदैन। यसलाई त अब तपाईँको जीवनको पार्ट बनाएर लानुपर्छ। यो 23 र 24 गते एउटा धेरै ठुलो नकारात्मक सन्देश पनि यसले दिएको छ। तर सँगसँगै तपाईँ हाम्रो राजनीतिक र एउटा राज्यका दैनिक जीवनमा त्यसलाई समाहित गर्दै, त्यसका सकारात्मक पक्षहरूलाई अनुसरण गर्दै, त्यसलाई कार्यान्वयन गर्दै अगाडि जानुपर्छ। त्यस कारणले मैले चाहिँ यदि संसद पुनर्स्थापनामा जाने हो भने तपाईँले सोध्नु पनि होला होइन, अहिले हामी संसद, म चाहिँ त्यति संसद पुनर्स्थापनामा मेरो त्यति स्ट्रेस छैन होइन, जोड छैन।
त्यस्तो जोड छैन।
तर मैले आज अध्यक्षलाई यो बुझाएको छु मेरो एउटा रिपोर्ट होइन, मैले यदि संसद पुनर्स्थापनामा जानु पर्यो भने हामीले त्यत्तिकै यो हिजोको संसद ल्याउने होइन के, त्यो संसदले के गर्छ भन्ने कुरा पहिला प्रि डिक्लेयर गरौँ भनेको छु मैले। त्यसमा 4-5 वटा बुँदा भनेको छु। एउटा चाहिँ मैले पुनर्स्थापित संसदबाट पूर्व प्रधानमन्त्रीहरू प्रधानमन्त्रीमा नियुक्त हुने छैनन्, डिक्लेयर गरिदिउँ होइन, यदि संसद पुनर्स्थापना जाने हो भने।
डिक्लेयरै गर।
अर्को चाहिँ सर्वदलीय र जेनजी प्रतिनिधिहरू समेतको सहभागितामा सरकार बनाइन्छ, सर्वदलीय पनि हुन्छ र जेनजीहरूको प्रतिनिधित्व पनि हुन्छ। तेस्रो चाहिँ पुनर्स्थापित प्रतिनिधि सभाले जेनजी आन्दोलनको क्रममा उठाएका माग र भावनाहरूलाई सम्बोधन गर्नेछ र आवश्यक पर्यो भने संविधानको संशोधन गर्नेछ होइन। भ्रष्टाचार नियन्त्रण र सुशासनको सन्दर्भमा कानुनी प्रबन्ध गर्नेछ र ठोस ढङ्गले प्रतिबद्धताहरू व्यक्त गर्नेछ। अनि उक्त काम गर्दै तपाईँको चाहिँ नि 6-8 महिनाभित्र फेरि चुनावमा त जाने नै हो, अर्को 84 पर्खिने होइन कि 6-8 महिनाभित्र चुनावमा जाने। त्यो चुनाव चाहिँ प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको एकैपटक हुनेछ। त्यसमा हामीले अघिल्लो पटक संसदमा पनि छलफल गरेका छौँ, वान नेसन वान इलेक्सन भन्ने होइन, त्यो आवश्यक पर्ने कानुन ल्याएर यति काम गर्छौँ यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने भनेर डिक्लेयर गरेर जानुपर्छ।
अब प्रतिनिधि सभा पुनर्स्थापनाको त
यदि यो डिक्लेयर नगर्ने अनि हिजोको जस्तै काम चलाउ संसद मात्रै बन्ने हो भने त मलाई लाग्छ कि त्यो संसदले आजको द्वन्द्वलाई समाधान गर्दैन।
पुनर्स्थापनाको कुरा त एउटा ठाउँमा छ। अब निर्वाचन आयोगले निर्वाचनको प्रक्रिया सुरु गरिसक्यो, भोलि छलफलको लागि बोलाइसकेका छ।
हजुर हो,
यहाँहरू जाने कि नजाने?
जाने छलफलमा हामी जान्छौँ, छलफलमा जान्छौँ।
ए जान्छ। हजुर।
र त्यस सन्दर्भमा पनि मैले 7-8 वटा सुझावहरू यहाँ राखेको छु होइन, हाम्रो अध्यक्षको रिपोर्टमा पनि त्यो छ। पहिलो कुरा त यो सरकारले राजनीतिक दलसँग संवादै थालेको छैन। सरकारले होइन, सरकारले भन्दैछु मैले, होइन, त्यो त प्रधानमन्त्रीले कल गर्नुपर्छ।
संवाद त अस्ति राष्ट्रपतिकोमा सुरु भयो नि, होइन? त्यो त सरकारकै प्रेरणाले राष्ट्रपतिबाट होइन, त्यो त अब संवादको थालनी त त्यसबाट गर्नु त
थालनी त्यसलाई मान्नुहुन्छ भने अब प्रधानमन्त्रीले कल गर्नु पर्यो।
त्यो त मलाई लाग्छ, मैले सुनेको मेरो सूचना अनुसार चाहिँ उहाँहरूले सिधै सरकारले बोलाउँदा यहाँहरू नआउनु होला भनेर पनि राष्ट्रपति मार्फत गराएको भन्ने
यदि हजुर होइन, किन नआउने? त्यसरी उहाँले कसरी भन्न पाउनुहुन्छ होइन?
उहाँले त भने होइन, तर कुनै न कुनै रूपमा हामीले त अब पाएको सूचना अनुसार
मैले भने नि अब उहाँ सुशीला कार्कीजीको सचिवालयले नेकपा एमाले काङ्ग्रेसलाई चिठी लेखेर बोलायो भने काङ्ग्रेस पनि जान्छ, एमाले पनि जान्छ, जानुपर्छ, म त्यो भन्छु है। दलसँगको सार्थक संवाद होइन, निर्वाचन आयोग सरकार र राजनीतिक दल बिचको कार्यमूलक समन्वय, अब भोलिदेखि बैठक भएको छ होला त्यसमा केही। नेपाल प्रहरी लगायतका सुरक्षा निकायको भौतिक संरचना, उनीहरूको मनोबल उठाउने, उनीहरूको लजिस्टिक होइन, अनि लगायतको कुरा, बन्दोबस्तीका सामानको कुराहरू। अब यहाँ जेलबाट भागेका फरार कैदीहरू छन् हेर्नुहोस् 5-6 हजार, यो बिचमै झन्डै 7-8 वटा घटना यिनीहरूले घटाइसके हो, झन्डै 1200 वटा बन्दुक हतियार छन्, 60-65 हजार चाहिँ गोलीगट्ठा छन्।
घटाइसके।
त्यो खोज्नु पऱ्यो नि सरकारले, ल्याउनु पऱ्यो, फिर्ता ल्याउनु पऱ्यो। अनि मतदाता नावली सङ्कलनमा राजनीतिक दल र स्थानीय तहलाई उहाँहरूले समन्वय नै गर्नुभएको छैन, धेरै महत्त्वपूर्ण कुरा हो त्यो होइन। निर्वाचन शान्तिपूर्ण भयरहित हुन्छ भन्ने कुरामा आश्वस्त गर्नु पर्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट निर्वाचन पर्यवेक्षणको व्यवस्था गर्नु पर्यो। निर्वाचन आयोग आफै जनशक्ति र साधन स्रोतबाट कमजोर छ, सबलीकरण गर्नु पर्यो। मैले एउटा सल्लाह यहाँ के भनेको छु भने यो पूर्व निर्वाचन आयुक्तहरू विशेष गरी पहिलो संविधान सभा, दोस्रो संविधान सभा र त्यसपछिको प्रतिनिधि सभाको निर्वाचन जसले गराउनु हो होइन, भोजराज पोखरेलदेखि सुरु हुन्छ होला, उहाँहरू भएको एउटा सल्लाहकार समूह जस्तो बनाएर निर्वाचन आयोगलाई एसिस्ट गर्नुपर्छ। किनभने निर्वाचन आयोगमा पदाधिकारी पनि हुनुहुन्न, एकजना त हुनुहुन्न, कर्मचारीको अनि अरू कुरा पनि छ। अब कर्मचारी प्रशासनको मनोबलको कुरा छ, अन्तर्राष्ट्रिय समुदायलाई पनि अपिल गर्नुपर्छ। यति काम गरेर उहाँहरूले मानौँ न यो अहिले हामी असोज ल कार्तिक महिनाभित्र यति काम गर्नुभयो भने देश अब चुनावमा जान्छ है भन्ने म्यासेज जान्छ।
चुनावमा जाने भयो भने चाहिँ यहाँहरू चुनावमा जाने ए भनेपछि यहाँहरूले चुनावको त्यस्तो त्यसलाई छोड्ने भन्ने परिस्थिति छैन,
चुनावमा त जाने नि, हामी चुनाव त होइन, हामीले त्यसलाई रिजेक्ट गरेका छैनौँ, चुनावलाई हामीले बर्खास्त गरेका छैनौँ, रिजेक्ट गरेका छैनौँ, खालि हामीले शङ्का व्यक्त गरेका छौँ कि
जानुहुन्छ। भनेपछि निर्वाचन चाहिँ सही ढङ्गले भएन, फागुन 21मा चुनाव भएन भने चाहिँ के हुन्छ?
त्यसपछि ठुलो संवैधानिक अन्यलता, भ्याकुम, सङ्कट उत्पन्न हुन्छ र त्यस्तो अवस्थामा प्रतिनिधि सभाको पुनर्स्थापना एउटा उपयुक्त विकल्प हो। र त्यो प्रतिनिधि सभाको पुनर्स्थापना किन गर्ने भनेर अघि मैले जुन 5-6 वटा बुँदा यहाँलाई निवेदन गरेँ, त्यो बुँदासहित प्रतिनिधि सभाको पुनर्स्थापनामा दलहरू लाग्दा हुन्छ त्यो बेला। तर आज मलाई के लाग्छ भने आज अब मेरो पार्टीले त प्रतिनिधि सभाको पुनर्स्थापना नै भन्छ, तर मलाई पर्सनल्ली भन्नुहुन्छ भने भोलि पार्टीले चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापनामा जुलुसमा आइज भनेपछि म जानै पर्यो, पार्टीको एउटा सदस्यको हिसाबले मेरो त्यो दायित्व हुन्छ, कर्तव्य हुन्छ।
जस्तो जानुभयो।
तर पार्टीभित्र बाहिर मेरो पर्सनल विचार पनि हुन्छ र त्यस्तो विचारको सन्दर्भमा चाहिँ आजको दिनमा प्रतिनिधि सभाको पुनर्स्थापनाले अहिलेका तत्कालको द्वन्द्वलाई चाहिँ हल गर्छ जस्तो मलाई लाग्दैन।
अब एकातिर यहाँहरू संसद पुनर्स्थापना पनि भन्नुहुन्छ, अर्कोतिर चुनावमा पनि जाने भन्दाखेरि त त्यो दुईवटा खुट्टामा नाउ भएन,
होइन, यी दुइटै विकल्प सँगसँगै जानु पर्यो, दुइटै विकल्प सँगसँगै जानु पर्यो।
एउटा नाउमा दुईवटा खुट्टा, दुईटै विकल्प।
यदि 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 चुनाव भएन भने कहाँ जाने त? होइन, सेफ ल्यान्डिङ कहाँ हुन्छ त भन्दा रिलेटिभली संसदमा हुन्छ, सजिलो बाटो।
त्यसो भए चुनाव कि पहिले चाहिँ के हो त? चुनाव हो कि संसद पुनर्स्थापना?
म चाहिँ चुनावै भन्छु, हो, म चाहिँ चुनावै भन्छु।
ए चुनावै पहिलो प्राथमिकता। यहाँहरूको पार्टीको सबैको त्यही छ त राय?
होइन, हाम्रो पार्टीले चुनाव हुँदै हुँदैन त भनेको छैन, तर शङ्का गरेको छ कि अध्यक्षको प्रतिवेदनले पनि शङ्का व्यक्त गरेको छ कि
चुनाव हुन्छ भन्नेमा चाहिँ शङ्का छ।
सरकारका गतिविधिले, यिनै सरकारको जे गतिविधि छन् नि, जस्तो अब पार्टीप्रति उनीहरूको अहिले पनि नेगेटिभ धारणा छ होइन।
शङ्का हुनुपर्ने कुरो चाहिँ के ल्यायो त? हो।
अब वार्तामा बोलाएर नेकपा एमालेबाट योगेश भट्टराई आऊ भनेर सुशीला कार्कीले भन्दा त म जान्न नि। सुशीला कार्कीको सचिवालयले त नेकपा एमालेको अध्यक्षलाई रेस्पोन्स गर्नु पर्यो, अनि अध्यक्षले तिमी जाऊ भन्नुभयो मलाई भने म जान्छु होइन। त्यहाँदेखि राजनीतिक दलको मुख्य नेतृत्वसँगको संवादहीनता तोडिनु पर्यो, नम्बर 1। नम्बर 2, अघि मैले भने कि यो अब जसरी यो दलहरूमाथि आतङ्क मचाउने त्यो अराजनीतिक समूहलाई उहाँहरूले प्रोत्साहन गरिरहनु भएको छ, ती कुराहरू नियन्त्रण हुनु पर्यो, शान्ति सुरक्षाको प्रत्याभूति हुनु पर्यो होइन, मजाले मतदान गर्न सकिन्छ भन्ने वातावरण उहाँहरूले बनाउनु पर्यो। तर यी बनेनन्, त्यस कारणले यसमा हाम्रो एक महिना त बितिसक्यो नि, चुनावको कार्यदेश दिएको सरकारलाई एक महिना भनेको यो निकै महत्त्वपूर्ण समय हो।
भनेपछि सरकारले यहाँहरूलाई आश्वस्त पार्ने वातावरण भयो भने खास पुनर्स्थापनातिर यहाँहरू लाग्नुहुन्न, चुनावैतिर यहाँहरूको ध्यान हुन्छ।
चुनावैमा जानुपर्छ, चुनावमै जानुपर्छ।
तर प्रायः दलहरू चाहिँ अब चुनावमा राम्रो मत ल्याइँदैन जस्तो गरेपछि सार्न खोज्ने अथवा पछि हट्ने त्यस्तो स्थिति हुन्छ। यहाँहरूलाई चाहिँ चुनावमा हामी राम्रै गर्छौँ भन्ने छ।
राम्रो गर्छौँ, राम्रो गरेनौँ भने जनताले जे जनादेश दिन्छन् त्यसलाई स्वीकार्छौँ, अर्कोपल्ट कोसिस गर्छौँ नि। किन डेमोक्रेसी भने त एउटा प्रोसेस हो नि, लङ टर्मको कुरा छ नि, होइन? होला यो चुनावमा हामीले बहुमत नल्याउँला, चान्स कमै हुन्छ। अहिलेको चुनावको प्रणालीले बहुमत त कसैको पनि चान्स कम नै छ। त्यसमा पनि अहिले यस्तो सोसाइटीमा खलबल भएको बेलामा गाह्रै छ, होइन? त्यो मैले महसुस गर्छु। तर चाहिँ चुनावी प्रक्रिया यदि शान्तिपूर्ण हुन्छ, भयरहित हुन्छ, निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ भने त्यसको परिणामलाई नेकपा एमाले सहर्ष स्वीकार्छ।
जस्तो अब जेनजीको यत्रो विद्रोह छ, फेरि ताप्लेजुङबाट जित्ने आँट छ यहाँको,
भने चुनाव उठ्नु पऱ्यो भने त म उठिहाल्छु नि, होइन? अब हामी पार्टीभित्र छलफल गर्छौँ, म नउठेर अर्को साथी कोही उठ्छ कि होइन, अझै यङ क्यान्डिडेट जेनजीलाई नै दिउँ भन्नुभयो भने नि म तयार नै छु, होइन?
तपाईँको आफ्नो आधार राम्रै छ, अझ जेनजीलाई नै ल्याइन्छ कि तयारी हुनुहुन्छ?
होइन तपाईँ नै उठ्नुहोस् भन्नुभयो साथीहरूले भने म उठ्छु। पार्टी छ नि, होइन? पार्टी त कोल्याप्स भएको छैन नि, पार्टी छ, पार्टीका संरचना छन्, अलिअलि असन्तुष्टि छ, आक्रोश छ, त्यसलाई हामी पार्टीभित्र म्यानेज गर्ने हो र साथीहरूलाई उत्साहित बनाएर चुनावमा जाने हो। र त्यो चुनावमा जाँदा फेरि पनि म भन्छु कि पार्टीभित्र जङ्गी सुधार हुनुपर्छ कि। पार्टीभित्र जङ्गी सुधार नभई अहिलेकै अवस्थामा चाहिँ आन्दोलन पनि अथवा चुनाव पनि त्यति सन्तोषजनक चाहिँ हुँदैन। पार्टीभित्र जङ्गी सुधार त्यो नेतृत्वको कार्यशैलीमा, आचरणमा, व्यवहारमा, हाम्रो सङ्गठनात्मक सिस्टममा, पार्टीभित्रका गुटबन्दीहरूमा कसरी गर्ने, होइन? अब हाम्रो पार्टी काङ्ग्रेस जस्ता पार्टीमा त पार्टीभित्रको प्रतिस्पर्धामा यति अस्वस्थ छ, होइन? त्यसले त एउटा पङ्क्ति निराश पनि हुन सक्ने खतरा हुन्छ कि।
त्यहाँ त पार्टीभन्दा पनि गुटहरू हाबी छन् होइन।
त्यसैले गुटहरू हाबी हुन्छन्, व्यक्ति हाबी हुन्छन् अझै, होइन? त्यसो हुँदा हामीले यी सबै पार्टीभित्रको सन्तुष्ट असन्तुष्ट पङ्क्तिलाई समेटेर पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त्यो गर्छौँ, हामी गर्छौँ। त्यसैले चुनावमा जे होला सामना गर्छौँ,
मलाई अब यो अन्तिम एउटा प्रश्न जाँदा जाँदै, यत्रो ठुलो हलचल, किनभने पटक पटकका थुप्रै आन्दोलन नेपालमा देखियो, हरेक दशक दशकमा हामीले नयाँ आन्दोलनहरू देख्यौँ। यसपालिको आन्दोलन देखिसकेपछि तपाईँ एउटा युवा नेता, तपाईँ निराश हुनुभयो अथवा थप आशावादी हुनुभएको छ?
होइन? यो यसले त हाम्रो जीवन पद्धति नै खलबल्याएको छ नि। म कसरी उत्साहित हुन्छु र यसबाट, होइन? उत्साहित हुने कुरै छैन। पक्कै पनि धेरै निराशाहरू छन्। मैले निराश छुइनँ, म ठिक छु भन्यो भने त्यो म गलत बोलिरहेको हुन्छु, होइन? मैले त्यो स्वाङ पारेको हुन्छु, स्वाभाविक हो नि, होइन?
धेरै चिन्तित हुनुहुन्छ।
अब यति ठुलो, मैले त के भन्छु भने यो सुगौली सन्धि त हामीले त्यो लडाइँ त हामीले देखेनौँ, होइन? पढ्यौँ मात्रै। त्यस पछाडि एउटा स्टेटको लाइफ लाइनको हिसाबले त यो ड्यामेज हो नि, होइन?
नेपाल राज्य नै एउटा कम्प्लिट एउटा कोल्याप्सको स्थितिमा पुग्यो
राज्य झन्डै त्यही त पुग्यो, होइन? त्यो भएर अघि मैले भने रक्त सञ्चार प्रणालीमै एट्याक भयो नि, भनेपछि यसले त ठुलो एउटा निराशा छ नि, होइन? को हाँस्या छ र? भेट्दा तपाईँ र म यसो मुस्कुरायौँ भने पनि मजाले हाँस्या छैनौँ क्या हामी, होइन? त्यसो हुनाले अब यसलाई चाहिँ फेरि सधैँ यही कथा लेखेर, सधैँ यही कविता लेखेर पनि त हुँदैन।
हुँदैन।
यो ट्रमाबाट त हामी निस्किनै पर्यो। निस्किँदाखेरि एउटा राम्रो मेलमिलापपूर्ण नेपाली समाज बनाएर, शान्ति पुनर्स्थापना गरेर, हामीले सद्भावपूर्ण समाज बनाएर अनि अगाडि जानु पर्यो, होइन?
भनेपछि दाँत हाँसे पनि आँत चाहिँ हाँस्या छैन।
छैन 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 छैन।
हस्, त्यसो हामी कुरा टुङ्ग्यौँ त।
हस्
हस् हस् त आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि नेकपा एमालेका सचिव योगेश भट्टराईज्यूप्रति हार्दिक आभार। हाम्रो कुराकानीलाई थप स्मरणीय बनाउन योगेश भट्टराईज्यू समक्ष माई रिपब्लिका र न्युयोर्क टाइम्सको एक वर्षको लागि ग्राहक उपहार अर्पण गर्दछौँ। यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York Times digital media मार्फत निशुल्क पढ्न पाउनुहुनेछ।
हस्, thank you.
हस् त अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद।
कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।